यो चाहिँ हाम्रो लिचीको बोट हो होइन। दाना चाहिँ अलिअलि राम्रो फल्दै रहेछ, अझ त्यस्तो फलेको होइन। हाम्रो यो चाहिँ स्कुल हो होइन, स्कुल डाँडा हो होइन। हाम्रो चाहिँ यो घर हो है, फेरि यो घर पुरानो हो, कोही बस्दैन यहाँ होइन, क्लोजेट बन्द। हाम्रो गाउँ चाहिँ यस्तो छ होइन, टक्क लाएर यो डाँडा हो राइट। हेर्नु नि, गर्मी ठाउँ त होइन, तर लिची कस्तो दामी फलिरहेछ हेर्नु न, कस्तो क्युट फलिरहेछ हेर्नु न, क्युटको। यो चाहिँ लिचीको बोट हो होइन गाइस। यो चाहिँ हाम्रो पुरानो घर है, घर हेर्नु न, घर कस्तो क्युट छ क्या, हेर्दै कस्तो दामी लाग्ने क्या, अब क्युट घर छ होइन। तर यो चाहिँ पुरानो डिजाइनको घर हो होइन, पुरानो घर हाम्रो गाउँको घर। यस्तो लुङ्दा सुङ्दा रहेछ हाम्रो आखी बाजेले लुङ्दा सुङ्दा। यता चाहिँ यो टोटलाको फुल भन्छ, यो कोमेन्दो, तामाङ भाषाले कोमेन्दो भन्छ यसलाई चाहिँ होइन। यस्तो चाहिँ हाम्रो यो चाहिँ परम्परा बौद्ध धर्म अनुसारको चाहिँ नि यो लुङ्दा हो होइन। अनि हाम्रो एउटा काफलको बोट छ क्या यहाँ चाहिँ। यो काफलको बोट चाहिँ हाम्रो आखेभन्दा अगाडि भन्नुहुन्छ आखेले चाहिँ, अब कस्तो छ के छ भन्ने कुरो थाहा भएन हामीलाई चाहिँ, कहिलेको भन्ने कुरो चाहिँ यसको जन्म सम्भव चाहिँ थाहा भएन होइन। तर चाहिँ मेरो आखेभन्दा अगाडिको भन्छन्, आखेले त्यही भन्नुभएको थियो कि अस्ति बाजेले कहिलेको यो बाजे भनेको मैले थाहा छैन भन्नुहुन्छ, चाहिँ कहिलेको मलाई पनि थाहा छैन है साथीहरू। तर यस्तो विचार गर्नु कति साल अगाडि होला त, गेस गर्नु छैन, धेरै पुरानो है यो चाहिँ। फेरि यो मेरो घरदेखि आउने बाटो चाहिँ यो है, फेरि पुरानो घरदेखि उताको घरदेखि चाहिँ हाम्रो घर चाहिँ उता हो खास। हामी चाहिँ यता यो चाहिँ भनौँ न पुरानो डिजाइन घर हो, तर अहिले अब झन् भनौँ न नयाँ भनौँ न, अब पुरानो डिजाइन चाहिँ पुरानो हो, तर अहिले नयाँको भनौँ नयाँ अहिले नि लगभग भूकम्प पीडित पछाडि बनाएको घर हो यो चाहिँ। दामी छ है साथी। यो चाहिँ मेन रोड है, यो अरण्यको वैकल्पिक रोड भनेर चिनिन्छ यसलाई चाहिँ है। बाटो हाम्रो घरतिर जाने चाहिँ यो वैकल्पिक रोड चाहिँ राम्रो छ, त्यहाँबाट यतातिर चाहिँ अहिले अब यस्तै यस्तै बाटोहरू धेरै छन् है, खासै राम्रो छ छैन, तैपनि अब भनौँ न अब त्यति धेरै नराम्रो नि होइन, त्यति धेरै राम्रो पनि होइन होइन। यही हो चाहिँ मेरो ठुलो बाबाको घर हो। ठुलो बुवाहरू चाहिँ अहिले 9-10तिर माथि बस्नुहुन्छ, अनि त्यो खासै त्यति दाईहरू पनि त्यति बस्नुहुन्न, दाई भाइहरू पनि त्यो खास छैन। माथि यता हिलगर डाँडा भन्छ यसलाई चाहिँ है, हिलगर डाँडा, हिलगर भनेको डाँडा कटेरी भन्छ खास नेपाली हिसाब चाहिँ, हिलगर भनेको तामाङ भाषाबाट हो। दामी छ है साथी, यस्तो A1 छ कि म हिँड्दैछु अहिले होइन। म चाहिँ कादोङ डाँडा जाँदैछु कि, कादोङ डाँडा हाम्रो चाहिँ अब कादोङ डाँडा भनेको चाहिँ अब यो गाउँको चाहिँ सदरमुकाम जस्तै हो। खासै त्यस्तो अब त छैन डेभलप, खासै त्यस्तो त छैन, तैपनि अब हाम्रो सबैजना चाहिँ यता तलबाट माथिबाट सबैजना आउने चाहिँ फेरि कादोङ डाँडामा है। फेरि रमाइलो रोमान्टिक गर्ने जुनै यस्तै कुनै पनि ठाउँको एउटा चाहिँ तपाईँको चोक हुन्छ नि त, रमाइलो गर्ने चोक, त्यो चोक चाहिँ हाम्रो कादोङ डाँडा पर्छ होइन। म पनि अब कति 5-6 महिना पछाडि आउँदैछु गाउँ, यस्तो दामी भएको छ कि मेरो गाउँ, आम्मा यार यति धेरै फिदा भएको छ कि मेरो गाउँ देखेर, वाउ कुरो नगरौँ। आज त्यो पनि त्यही भएर म भिडियो गर्दैछु तपाईँहरूलाई। युट्युब च्यानलमा लाइक सेयर कमेन्ट पनि गर्नुहोस्, ठिक छ सबैजनालाई। अब के गर्नु, यहाँबाट म मेरो घर पनि अब क्लियर देखाउँछु नि तपाईँलाई म। यो चाहिँ मेरो घर है, यो चाहिँ मेरो घर, यो चाहिँ मेरो घर है, यो मेरो घर। त्यहाँबाट अर्को पनि उतापट्टि पनि मेरो घर छ, अलिक घर पर हो है। यो चाहिँ अब पुरानो डिजाइनको भनौँ न, हालसालै चाहिँ नयाँ डिजाइन भनौँ न यसलाई चाहिँ अब ढलान गरेपछि अब नयाँ डिजाइन भन्छ नि, खासै त्यस्तो त होइन, अब ठिक ठिकै हो। माथि चाहिँ मेरो मामा माउली भनौँ न, जोन मामाहरूको घर हो होइन। हामी अहिले चाहिँ खास, म चाहिँ खासमा कहाँ जान लाग्छु भने अहिले कादोङ डाँडा हेर्नु न बाटोको अब विकसित के भन्ने, अब व्यवस्था केही पनि छैन, यस्तै छ अब। तैपनि अब हेरेर चित्त बुझाइदिनु, हेरेर अलिकति मनमा लिइदिनु होला। बाटो खासै त्यस्तो छैन, राम्रो छैन हाम्रो गाउँघरको होइन। गाउँ एकदम होइन हेर्दाखेरि सुन्दर छ, तर खासै डेभलप भएको छैन हाम्रो गाउँ है। यो चाहिँ हाम्रो मामा गाउँ हो, मामा घर हो मामाजीको।
गाउँ आउँदा चाहिँ क्या रमाइलो लाग्छ क्या, सुन्दर लाग्छ है, कति धेरै सुन्दर लाग्छ। तर के गर्नु भने आउनै पाउँदैन आफ्नो बिजीको कारणले, अब आफै बिजी हुनुपर्छ, त्यही भएर पनि हो। खास चाहिँ त्यस्तो मजा लाग्दैन बिजी भएको कारणले। अब आउनु त मजा त लाग्दैन, कति रमाइलो लाग्छ, आउन मन लाग्छ, आफ्नो घर हो, गाउँ हो होइन, जन्मेको स्थान हो, तर आउनु त मन लाग्छ। तर बस चाहिँ आउँछ फेरि हाम्रोमै। यो भर्खर 12 बजे गाडी हो आउँदैछ। यो चाहिँ नाम्सापुरान बिमिरे, अनि त्यहाँबाट चाहिँ भालुखर्का समथिङ त्यस्तै त्यस्तै भएर जान्छ यो गाडी चाहिँ। तिमीहरू आएछ त? दलिया हो हाजी। That's it, new school, हाम्रो गाउँको स्कुल हो चाहिँ होइन। तर यहाँ त स्कुल धेरै देख्नुभयो भने तर 3 क्लाससम्म मात्रै क्लास हुन्छ। यहाँ चाहिँ नयाँ भवन बन्दैछ हाम्रो दाइहरूको हो चाहिँ। गाउँ हेर्नु आमा क्या क्युट छ क्या मेरो गाउँ त यहाँ। यस्तो यो चाहिँ हाम्रो बाजेको पालोभन्दा अगाडिको पिपलको रुख हो क्या फेरि। यस्तो दामी छ यो स्कुल। डाँडा, यो रुख, यो डाँडा, यसलाई कादङको डाँडा भन्छ फेरि है। यस्तो दामी छ क्या।
Hello hello guys, hello.
वा यस्तो दामी छ कि है मेरो गाउँ हो। नगरौँ।
Hello guys.
यस्तो दामी गाउँ छ मेरो है। कस्तो लाग्यो तपाईँहरूलाई मेरो गाउँ? अँ रबिन लामा। अँ यस्तो दामी छ कि मेरो गाउँ। हैस नो यार, म यति धेरै चाहिँ खुसी छु कि आज गदगदले होइन, यति धेरै खुसी खुसी के गाउँमा अब आउँदैछु क्या। अब आज आयो कि म चाहिँ ह्याप्पी खुसी छु यार, लास्ट खुसी छु क्या म चाहिँ। गाउँमा यति धेरै राम्रो देख्दो रहेछ कि मेरो गाउँ। अनि साथमा यता स्कुल है, स्कुल म पढेको स्कुल हो यो त। 3 क्लाससम्म त म पनि पढेको हो। त्यहाँबाट 3 क्लासपछि चाहिँ श्यामपाटी 9 दशमा पढ्नुपर्छ होइन। हेर्नु नि यार, यो भ्यू हेर्नु न, भ्यू हेर्नु नि तपाईँको भ्यू यति राम्रो भ्यू छ कि कुरो नगर्छु नि हजुरहरूले है। यहाँ चाहिँ पहिरो गएछ है, यस्तो डेन्जर पहिरो गएछ कि यो है। हाम्रो पुरानो गाउँ हो, पुरानो ठाउँ हो, यसलाई च्यान डाँडा भन्छ। साथमा अनि यस्तो आएर चाहिँ हामी यताबाट जान्छौँ। यो चाहिँ खास गरी यो हाम्रो चाहिँ यो पारीको मावली गाउँ हो। अनि यता पनि मावली नै पर्छ है। यो चाहिँ